नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ।
नमस्कार।
म सुरेन्द्र पौडेल।
र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। काभ्रे पलाञ्चोकको महाभारत सामुदायिक वनमा 3 दिनदेखि लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। नियन्त्रणको प्रयास जारी। काठमाडौँको असनमा पनि आग लागि। बजारमा पाइने रायोको साग र हरियो सिमीमा मानव स्वास्थ्यमा गम्भीर असर गर्ने विषादी फेला। विषादीको असर कम गर्न राम्रोसँग पखालेर मात्रै खान विज्ञहरूको सुझाव। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि जीवन उत्सर्ग गरेका शहीदहरूको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु। पहिलो दिन आज शुक्रराज शास्त्रीप्रति श्रद्धाञ्जली अर्पण। राष्ट्रिय गौरवको आयोजना सिद्ध बाबा सुरुङ मार्गको सुरुङ खन्ने काम अन्तिम चरणमा। 1.5 मिटर मात्रै खन्न बाँकी सुरुङको भोलि प्रधानमन्त्री ओलीको उपस्थितिमा ब्रेक थ्रु गरिँदै। भारतको महाराष्ट्रमा भएको रेल दुर्घटनामा परेर 4 जना नेपाली सहित 13 जनाको मृत्यु। दुर्घटनामा परी नेपाली र भारतीय नागरिकको मृत्यु भएको प्रति परराष्ट्र मन्त्रीद्वारा दुःख व्यक्त। र नेपाल, नेदरल्यान्ड्स र थाइल्याण्डको महिला टोलीबीच घरेलु मैदानमा माघ 17 गतेदेखि त्रिदेशीय त्रिकोणात्मक T20 श्रृङ्खला हुने। उद्घाटन खेलमा नेपालले नेदरल्यान्डसँग खेल्ने। समाचार अब विस्तारमा। काभ्रे पलाञ्चोकको दक्षिणी क्षेत्र स्थित महाभारत सामुदायिक वनमा लागेको आगलागी अझै नियन्त्रणमा आउन सकेको छैन। खानीखोला गाउँपालिका 1 थामलेक डाँडा स्थित सो सामुदायिक वनमा मंगलबार दिउँसोदेखि आगलागी भएको हो। यसैबीच काभ्रेका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले आज साँझ त्यसतर्फ पठाइएको नेपाली सेना तथा प्रहरीका टोलीले स्थानीयसँग समन्वय गरी नियन्त्रणको पहल गरिरहेको जानकारी दिनुभयो। उहाँका अनुसार सुरक्षाकर्मीले आगलागीको क्षेत्र तथा मानव बस्तीको अनुगमन गरी मानव बस्तीतर्फ आगो आउन नदिने गरी नियन्त्रणको प्रयास गर्न र क्षति हुने देखिए तत्काल स्थानान्तरण गर्ने योजना तयार पारिएको छ। हाल आगलागी नियन्त्रण गर्ने अवस्था नरहेको जिल्ला प्रहरी कार्यालय धुलीखेलले जनाएको छ। आगलागी नियन्त्रणका लागि अवस्था अनुगमन गर्न एक टोली त्यसतर्फ पठाइएको वन कार्यालयका प्रमुख कृष्णबहादुर थापाले जानकारी दिनुभयो। आगलागी भएको स्थानबाट मानव बस्ती करिब 3 किलोमिटरको दूरीमा रहेको छ। आगलागी नियन्त्रण गर्न तथा बस्तीलाई सबै हिसाबले सुरक्षित राख्न सुरक्षा निकाय सजग रहेको प्रमुख जिल्ला अधिकारी ढकालले बताउनुभयो। आगलागीबाट हालसम्म कुनै मानवीय एवं पशुमा क्षति भने नपुगेको प्रहरीले जनाएको छ। काठमाडौँको एक मुख्य व्यापारिक क्षेत्र असन चोकमा पनि आगलागी भएको छ। घरायसी प्रयोजनका सामान राखिएको गोदाममा आज दिउँसो आगलागी हुँदा लाखौंको क्षति भएको छ। घरको माथिल्लो तलामा रहेको गोदाममा आगलागी भएको हो। आगलागीको खबर पाए लगत्तै घटनास्थल पुगेको नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलको टोलीले दमकलको सहायतामा आगो नियन्त्रणमा लिएको छ। आगलागीबाट गोदाममा रहेका ग्यास चुल्लो लगायतका घरायसी सामग्रीहरू जलेर नष्ट भएका छन्। समयमा नै आगो नियन्त्रणमा लिएका कारण अन्यत्र आगो सल्कन नपाएको स्थानीयले बताएका छन्। तरकारीमा किन विषादी, आजको सार्वजनिक सरोकार। आवश्यकता भन्दा बढी विषादी भेटिन थालेपछि बजारमा किन्ने तरकारीको गुणस्तरमाथि प्रश्न उठेको छ। हरेक उपभोक्ताको भान्सामा दैनिक पाक्ने तरकारी नै विषादीयुक्त भएपछि यसलाई मानव स्वास्थ्यमाथि प्रत्यक्ष खेलवाड भइरहेको विषयको रूपमा पनि हेरिएको छ। कालीमाटीमा केही दिन अघि परीक्षण गर्दा रायोको सागमा खानै नमिल्ने गरी विषादी फेला परेको थियो भने हिजो राति सिमीमा खान अयोग्य रसायन भेटिएको थियो।
हरेक उपभोक्ताको भान्सामा दैनिक पाक्ने तरकारी तथा सागपातमा विषादी भेटिन थालेको छ। मानव जीवनका लागि अति महत्त्वपूर्ण मानिने हरियो साग र तरकारी जन्य वस्तुमा विषादी भेटिनुले आम उपभोक्ताले तरकारीसँगै विषादीको पनि सेवन गर्नुपर्ने बाध्यता रहेको देखिन्छ। दैनिक झण्डै 800 टन तरकारी खपत हुने कालीमाटी तरकारी बजारमा बुधबार परीक्षणको क्रममा चितवनबाट ल्याइएको 114 किलो हरियो सिमीमा 42% सम्म इन्जाइम इन्हिबिसन नामक विषादी भेटियो। यो मात्रा मानव स्वास्थ्यका लागि हानिकारक हो। यसअघि रायो सागमा 87% रोकावट अर्गानोफस्फेट विषादी भेटिएको थियो। दैनिक अनिवार्य उपयोग हुने तरकारीमा विषादी भेटिँदा उपभोक्तामा त्रास फैलिएको छ।
सरकारलाई पनि अलि उहाँहरूले नि अलि विचार गरिदिनु पर्यो, हेरविचार गरिदिनु पर्यो।
यो चाहिँ के त सरकारसम्म यो खबर पुगेर जसरी भए पनि यसको रोकथाम निर्मूल गरेमा मात्रै के हुनेछ त, अनि रोगहरू पनि त्यस्तो गरेर सबैतिर हुने छैन। रोगबाट बच्नको लागि नै हामीले के गर्नुपर्छ त, अनि अब सरकारबाटै ध्यान जानुपर्छ भन्ने।
विषादी नै होला यसको त मुख्य कारण जस्तो लाग्छ है। जे खायो त्यो अब बच्चाहरूलाई त्यत्तिकै रोग भनौँ, ठुलो मान्छेलाई त्यत्तिकै, अनि विषादीको अब भनौँ न, अब जेमा पनि त्यस्तै छ। अब गाउँघरतिर अब यस्तो भनौँ न, अब गाई भैँसी सैँसी पाल्न सबैतिर छोडिसके, त्यो गोबर मल सल नै छैन।
कुरा राख्नु पर्यो, दिनकै चेक गर्न आउनु पर्यो, अब किसानलाई पनि सुझाव सल्लाह दिनु पर्यो, यसरी कसरी उत्पादन गर्ने भन्ने कुराबारे राम्रोसँग जानकारी गर्नु पर्यो, त्यही हो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको परीक्षणका क्रममा हरियो सिमीमा विषादी भेटिएको हो। यो सिमीलाई 3 दिनसम्म क्वारेन्टाइन होल्ड गर्न लगाइएको विभागले जनाएको छ। विभागका अनुसार तरकारीमा विषादीको मात्रा 35% सम्म पाउँदा उपयोग गर्न सकिने, 35 देखि 45% सम्म केही दिन पर्खेर मात्रै खान मिल्ने र 40% भन्दा माथि भेटिएमा नष्ट गर्नुपर्ने मापदण्ड सरकारले तय गरेको छ।
जनरली हामीले त्यो परीक्षण गरेर निर्देशिकाले चाहिँ 45% भन्दा माथिहरूको लागि चाहिँ डिस्ट्रोय गरेर नै गर्ने भन्ने छ। अब हाम्रो खाद्य सुरक्षा गुणस्तर ऐनले त्यस्ता बढी भएकालाई यहाँ हाम्रो ल्याबमा ल्याएर परीक्षण गरेर यदि त्यो तोकिएको मापदण्ड हुन्छ, यो जीवनाशक विषादीको पनि हरेक खाद्य वस्तुको यति मात्राभन्दा बढी हुनु हुँदैन भनेर तोकिएकै छ, अहिले राजपत्रमै निकालेको छ। त्योभन्दा बढी भयो भने त्यो दूषित हुन्छ र त्यसको कारवाही हुन्छ। त्यसको कारवाही खाद्य स्वच्छता गुणस्तर ऐन अन्तर्गत 5 लाख वा 5 वर्षसम्म कैद वा दुईटै हुने खालको प्रोभिजन छ।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले कालीमाटी बजारमा आपूर्ति हुने सबै तरकारी दैनिक परीक्षण हुने गरेको जनाएको छ। कालीमाटीमा केन्द्रीय कृषि प्रयोगशालाले दैनिक रूपमा तरकारी तथा फलफूल परीक्षण गर्दै आएको छ। तर पनि विषादीयुक्त तरकारी भित्रिने क्रम रोकिएको छैन। परीक्षणका क्रममा विषादी भेटिएमा समितिले त्यस्तो तरकारी नष्ट गरी किसान र व्यवसायीलाई सचेत गराउँदै आएको छ।
टेस्ट गर्दाखेरि देखियो भनेपछि किसानले पनि सचेतता अपनाउनु पर्यो हैन, उपभोक्ताहरूले पनि सचेतता अपनाउनु पर्यो। कालीमाटीकोमा त देखियो भने चाहिँ यहाँ झन् टेस्टै नहुने ठाउँमा सोझै आउँदाखेरि के हुन सक्छ त्यो असर भन्ने कुराहरू चाहिँ विचार गर्नुपर्ने बेला चाहिँ भयो। त्यस कारणले कालीमाटीमा आएको तरकारीमा विषादी छ भन्नुभन्दा पनि यहाँ आउने स्याम्पलहरूमा टेस्ट हुन्छ। टेस्ट हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब त्यो भनौँ न विषादीको अवशेष देखियो भने चाहिँ त्यस्तालाई नियन्त्रण लिएर नष्ट गर्ने काम गरिन्छ। त्यो किसिमले चाहिँ सकारात्मक किसिमले हेरिदिनुपर्छ। अब टेस्टै नहुने ठाउँको सामानहरू खाँदाखेरि के हुन सक्छ? हुनसक्छ अब विषादी छर्केको भोलिपल्टै टिपेर लग्या हुनसक्छ टेस्ट नहुने ठाउँमा, त्यहाँ त बढी सम्भावना भयो नि त विषादीको अवशेष हुने, तर त्यो थाहा पाउँदैन उपभोक्ताहरूले। त्यो किसिमको अवस्था चाहिँ छ।
किसानहरूले मुख्य गरी आलु, काउली, भान्टा, परवल, टमाटर, बोडी, खुर्सानी, भेडे खुर्सानी, बन्दा लगायतका हरियो तरकारीमा विषादी प्रयोग गर्दै आएका छन्। व्यावसायिक र बेमौसमी रूपमा उत्पादन गरिने तरकारीमा किसानहरूले अत्यधिक मात्रामा विषादीको प्रयोग गर्ने गरेको उपभोक्ताको गुनासो छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
तरकारी र फलफूलमा लाग्ने रोग किरा नियन्त्रण गर्न र उत्पादन बढाउन किसानले प्रयोग गर्ने विषादीले मानव स्वास्थ्यमा असर गर्ने भएकोले घरेलु विधिबाट निर्मलीकरण गरेर मात्र उपभोग गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। विशेष गरी सहरी क्षेत्रमा विषादी मिसिएको तरकारी तथा फलफूलहरू बढी प्रयोग हुने भएकोले काँचो ताजा तरकारी भन्दा पनि बासी काँचो तरकारी किन्न र घरमा लगेर घरेलु विधिबाट निर्मलीकरण गरेर मात्र उपभोग गर्न उनीहरूले सल्लाह दिएका छन्।
घरेलु विधिको प्रयोग गरेर पनि तरकारी तथा फलफूलहरूमा रहेको विषादी 60% सम्म कम गर्न सकिने चिकित्सकहरूले बताएका छन्। तरकारी वा फलफूललाई तीव्र वेगले खस्ने धाराको पानीमा 3 पटकसम्म पखाल्दा 50 देखि 60% विषादी बगेर जाने वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर मिनचन्द्र अधिकारीको भनाइ छ। त्यस्तै 1 लिटर पानीमा 1 चम्चाको दरमा नुन हालेर सो पानीमा तरकारी वा फलफूल डुबाएर राख्ने र बाहिरको बोक्रा फाल्ने गर्नाले पनि धेरै हदसम्म विषादी मर्ने डाक्टर अधिकारीले जानकारी दिनुभयो। विशेष गरी बेमौसमी फलफूल र तरकारीमा बढी विषादी मिसिएको हुने भएकोले मौसमी फलफूल र तरकारी मात्र प्रयोग गरेर पनि विषादीको उपभोगलाई न्यूनीकरण गर्न सकिने उहाँको सुझाव छ।
उत्पादन गर्दाखेरि प्रयोग गरिन्छ ती केमिकलहरू तरकारीमा बसिराखेको हुन्छ र बेसिकल्ली जुन बाहिरको सर्फेस हुन्छ त्यो बाहिरको सर्फेसमा त धेरै केमिकल अडिने नै भयो नि हैन। अनि त्यो भएको भएर सबभन्दा राम्रो उपाय, सजिलै गर्न सकिने उपाय चाहिँ रनिङ वाटरमा त्यो सागसब्जीहरू राम्रोसँग धुनु पर्यो। सबभन्दा राम्रो उपाय त्यही नै हो। त्यसपछि चाहिँ कतिपय कुराहरू जस्तो आलुहरू भयो, त्यसपछि त्यो फुका छोडाउन मिल्नेहरू हुन्छ नि, पिलिङ आउट गर्ने के, त्यो बाहिरको लेयरहरू फाल्ने, त्यो फाल्यौँ भने पनि धेरै मात्रामा केमिकलबाट बच्न सक्छौँ। बेसिकल्ली यति दुईटा उपाय हुन हामी कन्ज्युमरहरूले चाहिँ हेर्न मिल्ने।
तरकारी तथा फलफूल बालीहरूमा छिटो हुर्काउन किसानहरूले विषादी प्रयोग गर्ने गरेका छन्। साथै धेरै उत्पादन लिनका लागि पनि उनीहरूले विषादी प्रयोग गर्ने गर्दछन्। तरकारी तथा फलफूलमा निश्चित मात्रामा विषादी प्रयोग गर्दा स्वास्थ्यमा धेरै ठूलो असर नपर्ने भए पनि निर्धारित भन्दा धेरै मात्रामा प्रयोग गर्दा विभिन्न असर गर्ने स्वास्थ्यकर्मीहरूको भनाइ छ। काठमाडौँ उपत्यकामा प्रयोग हुने तरकारीहरूको विषादीको मात्रा मापन गर्दै आएको केन्द्रीय कृषि प्रयोगशालाका प्रमुख डाक्टर शान्ता कार्कीले परीक्षण गरेपछि विषादीको मात्रा धेरै पाइएको तरकारी तथा फलफूलहरूलाई केही दिन बजारमा नपठाइने र केही दिनपछि पुनः परीक्षण गरेर बजारमा पठाउन योग्य भएपछि मात्रै पठाइने गरेको बताउनुभयो।
अन्तर्राष्ट्रिय मापदण्ड अनुसारै जस्तै 35% सम्म इन्जाइम इनिबिसन पर्सेन्टेज छ भने हामीले त्यसलाई चाहिँ खानाको लागि योग्य नै मान्छौँ हैन। 35 देखि 45% छ भने क्वारेन्टिन गर्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा हामीले 4-5 दिनसम्म क्वारेन्टिनमा राख्ने, फेरि टेस्ट गर्ने, टेस्ट गर्दाखेरि 35 भन्दा तल झरेको छ भने अनि त्यसलाई उपभोग गर्ने भनेर भनेका छौँ। र 45% भन्दा बढी इनिबिसन पर्सेन्ट भयो भने त्यसको मतलब चाहिँ पेस्टिसाइड रेजिड्यू पनि हाई छ भन्ने हो। त्यो कोरिलेसन चाहिँ हुन्छ होइन। यदि पेस्टिसाइड रेजिड्यू हाई छ भने इन्जाइम एक्टिभिटीको इनिबिसन पनि हाई हुन्छ। त्यसैले 45 भन्दा बढी छ भने त्यो उपभोग गर्नलाई अयोग्य हुन्छ।
विषादी प्रयोग गरी उत्पादन गरेका तरकारी तथा फलफूलहरूको प्रयोगले मानव शरीरमा तत्कालीन र दीर्घकालीन असरहरू पर्ने गरेको स्वास्थ्यकर्मीहरू बताउँछन्। खास गरी आँखा रातो हुने र पोल्ने, नाक पोल्ने जस्ता साधारण समस्या तथा दीर्घकालमा सन्तान उत्पादन क्षमता र रोग प्रतिरोधात्मक क्षमतामा प्रत्यक्ष नकारात्मक पर्ने, बालबालिकामा अपाङ्गता हुने जस्ता समस्या देखिने चिकित्सकहरूले बताएका छन्। तरकारी तथा फलफूल बालीमा विषादी प्रयोग गर्ने किसानलाई भने विषादीको जोखिम सबैभन्दा धेरै हुने जानकारहरूको भनाइ छ। क्यामेरामा ध्रुव थापा र प्रद्युम्न मिश्राको साथमा दुर्गा खड्का, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले केही दिन अघि गरेको परीक्षणमा काठमाडौँमै उत्पादन भएको रायोको सागमा विषादी भेटियो। यस्तै हिजो राति खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले कालीमाटीमै गरेको परीक्षणमा हरियो सिमीमा खान अयोग्य रसायन फेला पर्यो। उपभोक्ता विषादीयुक्त तरकारी उपभोग गर्न बाध्य रहेछन् भन्ने कुरा यी केही दृष्टान्त हुन्। यसै प्रसङ्गमा आज हामीले कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीलाई तरकारीमा विषादी न्यूनीकरण गर्न मन्त्रालयले के गरिरहेको छ भनेर सोधेका छौँ। प्रस्तुत छ मन्त्री अधिकारीको भनाई आजको सार्वजनिक सरोकारमा।
केही तरकारीहरूमा विशेष गरी 152 थरी तरकारी परीक्षण गर्दा सिमी जातको तरकारीमा विषादी भेटिएर त्यो चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्थापन गरेको छ। र अब यो दिन प्रतिदिन यस्ता समस्याहरू आइरहेका छन्। यसका लागि हामीले विशेष गरेर कृषि कर्म गर्ने र यो व्यवसाय गर्ने साथीहरूलाई हामीले चेतनाका लागि धेरै पटक विषादी न्यूनीकरण गर्दै जाउँ भनेर भन्दै आएका छौँ। तर त्यसको व्यवस्थापनमा के कारणले फेरि यस्ता घटनाहरू, यस्ता समस्याहरू आइरहेका छन्, हामी आफैले बुझ्न सकिरहेका छैनौँ र यसका लागि मन्त्रालयको तर्फबाट हामीले गरिने कामहरू संवेदनशील हुँदै सबै कर्मचारी साथीहरू यसमा संलग्न हुनुभएको छ। आगामी दिन यस्तो नहोस् भन्नका लागि हामी बढी सचेतताका साथ रहनुपर्छ एकातिर भने अर्कोतर्फ कृषि कर्म गर्ने जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि यसको यो आफूले उत्पादन गरेको चिज बजारमा लगेर बिक्री गर्दा विषादी फेला पर्दा यसले उपभोक्तालाई मात्रै मर्का पर्छ होइन, म आफैलाई पनि यो बेसी समस्या हुन्छ भन्ने कुराको ख्याल नगरेको हो कि यसतर्फ हामीहरू चिन्तित भएर लागेका छौँ भने अब चाहिँ मतलब किसानहरूले कहाँबाट यो औषधि ल्याउनुहुन्छ भन्ने कुरा नै मन्त्रालयलाई जानकारी छैन। त्यस कारणले गर्दाखेरि यस विषयमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय यसको नियन्त्रण कुन ढङ्गबाट गर्न सकिन्छ भन्ने विषयमा हामी चिन्तितका साथ लागेका छौँ। र अहिले विषादी फेला परेका कतिपय चाहिँ सागसब्जीहरू वस्तुहरूलाई चाहिँ हामीले वेटिङ पिरियडमा राखेर त्यो व्यवस्थापन गर्नुपर्ने जरुरी छ। सामान्यतया विषादी छरेको 14-15 दिनसम्म त वेटिङ गर्नु पर्यो नि, किसान कर्म गर्ने मान्छेहरूले पनि तत्कालै पैसा चाहियो भन्ने ढङ्गबाट सोच्नु भएन। त्यसैले म सबै कृषि कर्म गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष अनुरोध छ, हामीले विषादी अरूलाई खुवाउने होइन, म आफैले खाइरहेको छु भन्ने ढङ्गबाट सोच पुर्याउनका लागि सबैमा म विशेष अनुरोध गर्न चाहन्छु।
हरियो तरकारीमा विषादी सम्बन्धी यी प्रसङ्गपछि अब शहीद सप्ताहको प्रसङ्ग छ। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गरेका शहीदहरूको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको समन्वयमा प्रत्येक वर्ष माघ 10 देखि 16 गतेसम्म अमर शहीदलाई स्मरण गरी शहीद सप्ताह मनाउने गरिन्छ। शहीद सप्ताहको पहिलो दिन आज शुक्रराज शास्त्रीलाई प्राणदण्ड दिइएको टेकुस्थित उहाँको शालिगमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोल लगायत महानगरपालिकाका पदाधिकारी एवं स्थानीयले माल्यार्पणका साथ श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। विक्रम सम्वत 1950मा बनारसमा जन्मनुभएका शास्त्री धार्मिक गतिविधि मार्फत जहानीय शासन विरुद्ध जागरण अभियानमा सक्रिय हुनुहुन्थ्यो। उहाँलाई काठमाडौँको इन्द्रचोकबाट पक्राउ गरी कारागारमा राखिएको थियो। राणा सरकारले उहाँलाई 1997 माघ 10 गते टेकु चपली स्थित खरीबोटमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। शास्त्रीको श्रद्धाञ्जली सभा भएको उक्त स्थानलाई 2035 सालमा तत्कालीन काठमाडौँ नगर पञ्चायतले शिलालेख राखी संरक्षण गरेको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी नै छन्। अहिलेलाई भने केही बेर विज्ञापन।
बाँकी समाचारमा फेरि स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको हिउँदे अधिवेशन आह्वान गरेसँगै संघीय संसदका दुवै बैठकको तयारी धमाधम भइरहेको छ। समितिमा विचाराधीन 4 विधेयक सदनमा प्रस्तुत गर्ने गरी प्रतिवेदन तयार पारेर राखिएको छ भने दुईवटा विधेयक राष्ट्रिय सभामा दर्ता भएका छन्।
संघीय संसद अन्तर्गतका दुवै सदनको हिउँदे अधिवेशन सुरु हुन एक साता मात्रै बाँकी छ। अधिवेशनका लागि प्राविधिक तथा भौतिक तयारी भइरहेको संसद सचिवालयको भनाइ छ। दुवै सदन अन्तर्गतका 14वटा विषयगत समितिमा रहेका 19वटा विधेयक मध्ये 4वटा विधेयकमाथिको छलफल टुङ्गिएर प्रतिवेदन तयार भइसकेको छ। राष्ट्रिय सभा अन्तर्गतका समितिमा रहेका 4 मध्ये मिडिया काउन्सिल विधेयक 2080 र नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथिको छलफल सकेर समितिले प्रतिवेदन नै तयार पारेको छ। त्यस्तै प्रतिनिधि सभामा रहेका 15 मध्ये सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 माथिको छलफल सकेर प्रतिवेदन तयार पारिएको छ। त्यस्तै पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 राष्ट्रिय सभामा दर्ता भएको छ।
प्रतिनिधि सभातर्फ तीनटा विधेयकहरूको प्रतिवेदन यसअघि नै सभाको बैठकमा प्रस्तुत भएर रहिरहेको अवस्था छ। राष्ट्रिय सभामा चारवटा विधेयकहरू समितिमा विचाराधीन थिए। तीमध्ये दुईटा विधेयकहरूको प्रतिवेदन तयार भएर रेडी अवस्थामा छ। दुईटा विधेयकहरू माथि समितिमा छलफल भइ नै रहेको छ, निष्कर्ष उन्मुखै छ। नयाँ विधेयकहरू चाहिँ राष्ट्रिय सभामा दुईटा विधेयकहरू चाहिँ दर्ता भएका छन्।
समितिमा लामो समयदेखि विधेयकहरू विचाराधीन अवस्थामा रहेका कारण कानून निर्माणमा समेत असर गरेको भन्दै सभामुख देवराज घिमिरेले भने नियमावली संशोधन गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। उहाँले विधेयक समितिमा पठाएको निश्चित समयभित्र छलफल गरी सक्नुपर्ने गरी समय तोक्ने गरी विज्ञहरूसँगको छलफललाई समेत अघि बढाएको बताउनुभयो। बैठकमा गणपूरक संख्याको विषय पनि उठ्न थालेपछि अब यस विषयमा पनि संशोधनको आवश्यकता महसुस गरिएको पनि सभामुख घिमिरेले बताउनु भएको छ।
गणपूरक सङ्ख्याले पनि रोकिएको छ। अब यसलाई पनि केही छलफल गर्नुपर्छ कि भन्ने कुरा पनि उठिरहेको छ। विगतकै पो ठिक थियो कि भन्ने पनि उठिरहेको छ। अर्को व्यवस्था के छ भने दुईपल्टसम्म, दुईटा बैठकसम्ममा पनि गणपूरक सङ्ख्या 51% पुगेन भने उपस्थित सङ्ख्याले गर्न सक्ने अथवा एक चौथाइले गर्न सक्ने भन्ने अहिलेको पनि व्यवस्था छ। त्यसलाई पनि हामीले प्र्याक्टिसमा त्यति लगिरहेका छैनौँ। त्यसलाई प्र्याक्टिसमा लाने कि यी तपाईँले उठाउनुभएका जस्ता कुराहरू चाहिँ समय सीमा तोकेर जाने केही प्रबन्ध गर्ने कि भन्ने पनि, अनि यो गणपूरक सङ्ख्यालाई पनि केही छलफल गर्नुपर्छ कि भन्ने कुराहरू बहसका विषयहरू छन् र सरकारले पनि त्यो ढङ्गबाट बाहिर अभिव्यक्तिहरू गरिरहेको छ। संसदको प्रभावकारिता के गर्दा हुन्छ भन्ने कुरा संसदले यसबारे सोचेर यस्ता कुराहरू पनि गर्नुपर्ने हुन पनि सक्छ।
बर्खे अधिवेशनका क्रममा दर्ता भएका आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2080 फिर्ता लिने गरी सरकारले संसद सचिवालयलाई सूचना दिएको छ। सचिवालयका अनुसार प्रतिनिधि सभाबाट पास भएको विधेयक दफावार छलफलका लागि भदौमा अर्थ समिति पठाइएको थियो। सभाबाट पास भएर कुनै समितिमा पठाइएको विधेयक सरकारले प्रक्रिया पूरा गरेर फिर्ता लिन सक्ने व्यवस्था नियमावलीमा गरेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलुजा दाहाल, काठमाडौँ।
नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले अराजकताको अन्त्यका लागि अध्यादेश ल्याएको भन्दै अध्यादेशबाट नआत्तिन आग्रह गर्नुभएको छ। प्रेस चौतारी नेपाल रूपन्देही जिल्ला शाखाले बुटवलमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा संचार मन्त्री गुरुङले सरकारको काम कारवाहीलाई लयमा ल्याउन अध्यादेश साध्यका रूपमा साबित हुने बताउनुभयो। मन्त्री गुरुङले सरकारले लिएको दिगो विकास लक्ष्यको अवधारणालाई सार्थक बनाउन बाधक बनेका कानूनको बाटो खुलाउन अध्यादेशले महत्वपूर्ण भूमिका खेल्ने दावी गर्नुभयो।
विगतको सहकार्यहरूले चाहिँ त्यो कुरा नगरे हुनाले हामीले नयाँ अध्यादेश ल्याएको हो कि। मैले अघि भने अध्यादेशको मूल चारवटा कुरा हो। एउटा जसले चाहिँ जनताको चाहिँ रकम हिनामिना गरिरहेको छ, भ्रष्टाचार छ, त्यो एमालेको होस्, बिमालेको होस्, सीमालेको होस्, कङ्ग्रेस होस्, एम काङ्ग्रेस, बीमाले, जो पार्टी जो भए पनि यस लोसपा, जसपा, मसपा के के छन् नि, जुन पार्टीको हो भने त्यो पार्टीबाट हेर्ने, त्यो त अपराधी हो कि होइन भनेर हेर्ने हो, त्यो कारवाही गर्ने एउटा कुरो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको राजनैतिक अवस्था सहज नभएको बताउनु भएको छ। आज सुर्खेत विमानस्थलमा प्रेस सेन्टर सुर्खेतद्वारा आयोजित पत्रकार भेटघाटमा अध्यक्ष प्रचण्डले पछिल्लो समयमा मुलुकको राजनैतिक अवस्था झन बिग्रदै गएको बताउनुभयो। सरकारले ल्याएको अध्यादेशको विरोध गर्दै विपक्षीको तर्फबाट संयुक्त वक्तव्य जारी गरेको उहाँको भनाइ छ।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका उहाँले अविलम्ब विशेष अधिवेशन बोलाउन माग गर्नुभएपछि बल्ल सरकारले यही माघ 18 गते अधिवेशन बोलाएको पनि बताउनुभयो।
सोध्नुभयो के हो चाहिँ तपाईहरुको यो भेटघाट चाहिँ भयो, अलिकति थोरै कुरा राख्न पर्यो भनेपछि मैले सरकारप्रति हाम्रो अहिले कुनै अभिरुचि छैन, यो सरकार कति जानुपर्ने जाओस्, हामीलाई अहिले सरकारतिर होइन हामी जनतातिरै छौँ, जनताको बीचमा गइराखेका छौँ भनेको थिएँ। त्यसपछि होइन केही भइहाल्यो भने के गर्नुहुन्छ भनेर सोधेपछि मैले त्यसो भयो भने त पार्टनर हुँदै हुनुहुन्छ नि नेपाली कङ्ग्रेस भने मैले। अनि शशाङ्कजीले पनि फेरि राजनीति हो जे पनि हुन सक्छ भन्ने नहुँदाखेरि यो संयोगले त्यस्तो भएको मात्रै हो, कुनै योजनाबद्ध ढङ्गले भएको होइन।
मधेस केन्द्रित राजनैतिक दलका नेताहरूले एकताबद्ध भएर मधेसी जनताको अधिकार स्थापित गर्न केन्द्रित हुने बताएका छन्। गजेन्द्र नारायण सिंहको 24औं स्मृति दिवसका अवसरमा गजेन्द्र नारायण सिंह अध्ययन प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेताहरूले मधेसको मुद्दालाई सशक्त रूपमा अघि बढाउन एकताबद्ध भएर जाने बताउनु भएको हो। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले गजेन्द्र नारायण सिंह लगायतका अग्रज नेताहरूको अभियान अझै पनि पूरा हुन नसकेकोले अब आफूहरू मिलेर सबैलाई अधिकार र पहिचान दिएरै छोड्ने बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका नेता राजकिशोर यादवले संविधानले सबै जनताको प्रतिनिधित्व गर्न नसकेकोले अब सर्वस्वीकार्य हुने गरी संशोधन गर्न अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले मधेस केन्द्रित दलहरू यसअघि पटक पटक स्वार्थका कारण विभाजित हुनु दुखद भए पनि अब समाजको मुद्दालाई अघि बढाउन एक भएर अघि बढ्ने बताउनुभयो। अन्य दलका नेताहरूले पनि मधेसका मुद्दाहरूलाई अघि बढाउनका लागि एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। समाचारहरूको क्रम जारी नै छन्। अहिले फेरि केही बेर विज्ञापन।
बाँकी समाचारमा फेरि स्वागत छ। राष्ट्रिय योजना आयोगले पञ्चवर्षीय विकास योजनाका साथै सो योजना कार्यान्वयन गर्न छुट्टै कार्ययोजना निर्माण गरेको छ। आयोगले सामाजिक न्याय र समान विकासलाई सुनिश्चित गर्न सबै वर्ग र समुदायलाई योजनाको फाइदा पुर्याउने गरी कार्यक्रमहरू निर्माण गरेर कार्यान्वयनकै योजना बनाएको हो।
राष्ट्रिय योजना आयोगले 16औं पञ्चवर्षीय विकास योजना कार्यान्वयन योजना तयार गरेको छ। आयोगले सुशासन, सामाजिक न्याय र समृद्धिलाई केन्द्रमा राखेर आर्थिक वृद्धि प्रवर्धन, जनताको जीवनस्तर सुधार गर्ने गरी 16औं विकास योजनाको कार्यान्वयन योजना तयार गरेको जनाएको छ। कार्यान्वयन योजनाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले 16औं योजना आर्थिक वृद्धिमा मात्र केन्द्रित नभई दिगो विकासका साथै सामाजिक न्याय, समावेशिता र समान विकासका सिद्धान्तलाई कार्यान्वयन गर्ने दिशामा केन्द्रित रहेको बताउनुभयो। उहाँले विकास योजनालाई प्रभावकारी कार्यान्वयन गर्न विरोधाभासहरूको पहिचान गरी कार्यान्वयन योग्य, दूरदर्शी र व्यवहारिक बनाइएको बताउनुभयो।
परियोजना भनेको के हो भन्दा जसको चाहिँ टाइम, स्टार्टिङ टाइम क्लियर छ, एन्डिङ टाइम क्लियर छ र त्यहाँ इन्भेस्टमेन्ट हुन्छ। इन्भेस्टमेन्ट भइसकेपछि के आउनु पर्यो भन्दा यो चाहिँ पब्लिक एसेटमा कन्भर्ट हुनुपर्छ। पब्लिक एसेटमा कन्भर्ट हुने त्यो बल्ल परियोजना हो, सबै परियोजना होइनन्।
16औं योजना कार्यान्वयनमा दिगो विकास लक्ष्य प्राप्तिलाई स्थानीयकरण गरिएको र अति कम विकसित देशबाट स्तरोन्नति हुने लक्ष्यलाई प्राथमिकता दिइएको आयोगले जनाएको छ। त्यसैगरी आयोगले प्रदेश र स्थानीय पालिकामा दिने विशेष र समपूरक अनुदानको कार्यविधि संशोधन गरेको छ। विशेष अनुदान बापत प्राप्त अनुदानबाट उद्देश्यअनुसार मानव विकास, उत्पादन, रोजगारी, उत्पादकत्व तथा जीवनस्तर वृद्धिमा योगदान गर्ने गरी संशोधन गरिएको आयोगले जनाएको छ।
यो चाहिँ र्याङ्किङ गरेर यसरी गरेर हामीले चाहिँ होइन रिसोर्स एलोकेसन गर्ने चाहिँ प्र्याक्टिस गरेका थिएनौँ र यो प्र्याक्टिसले के गर्छ भन्दा यो पालिकादेखि प्रदेशदेखि केन्द्रसम्मलाई पनि यसले चाहिँ लेसन लर्न दिन्छ। त्यति मात्र होइन, एनजिओ आइएनजिओहरूले पनि दिने काम गर्ने तरिकाहरूलाई यसले के भन्छ गाइडलाइन दिन्छ। यो पाथ चाहिँ ब्रेकिङ चाहिँ इभेन्ट हो।
स्थानीय पालिकाहरूको आर्थिक स्रोत र क्षमता फरक फरक भए पनि सरकारले एउटै मापदण्डमा समपूरक र विशेष अनुदान वितरण गर्दा असमानता झनै बढेको भन्दै कार्यविधि संशोधन गरिएको आयोगले प्रश्न पारेको छ। आयोगले विभिन्न सूचकको आधारमा 7 समूहमा विभाजन गरी समपूरक र विशेष अनुदान वितरणको कार्यविधि बनाएको छ। क्यामेरामा कुमार शर्माका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।
राष्ट्रिय गौरवको आयोजना सिद्धबाबा सुरुङ मार्गको सुरुङ खन्ने काम अन्तिम चरणमा पुगेको छ। कुल 1126 मिटर लम्बाइको मुख्य सुरुङको अब 1.5 मिटर मात्रै खन्न बाँकी छ। भोलि प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा बाँकी सुरुङ खनेर छिचोल्ने कार्यक्रम बनाइएको आयोजनाले जानकारी दिएको छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डमा पर्ने सिद्धबाबा सुरुङ मार्गको सुरुङ खन्ने काम लगभग पुरा भएको छ। तीनवटा सहायक सुरुङ खन्ने काम सकिएको र मुख्य सुरुङको 1126 मिटर मध्ये 1.5 मिटर मात्रै खन्न बाँकी रहेकोले माघ 11 गते शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा सुरुङ छिचोल्ने कार्यक्रम तय गरिएको आयोजनाले जनाएको छ। सुरुङ मार्गको मुख्य सुरुङ छिचोल्ने काम सकेपछि अन्य कामलाई तीव्रता दिइने आयोजनाले जनाएको छ।
र अरू काम पनि अब जस्तो तपाईँले देख्नुभयो यो काम चाहिँ सँगै हुँदैछ र हाम्रो रक सेडको काम, यतापट्टि चाहिँ बाहिरको सर्वेको कामहरू पनि हामी भेरिफिकेसनहरू, डिजाइन भेरिफिकेसन गरिराखेका छौँ। कामहरू सुचारू रूपले सञ्चालन भइराखेको छ।
आयोजनाका अनुसार अब सुरुङभित्रको भुइँ र भित्तामा लाइनिङ गर्ने कामलाई तीव्रता दिइनेछ। यस्तै गाडी गुड्ने क्षेत्र निर्धारण गरेर पेभमेन्ट ढलानको काम अघि बढाइने एवं सुरुङभित्र विद्युतीकरण, भेन्टिलेसन, नाली निर्माण लगायतका कामलाई पनि गति दिइने आयोजनाकी सूचना अधिकारी सविता गेवालीले बताउनुभयो।
रेस्क्यु गर्छौँ। त्यस पश्चात हाम्रो एक्सकाभेसन सकिन्छ र त्यसपछि फाइनल लाइनिङ, टिम्बरको काम लगायत भेन्टिलेसन, इलेक्ट्रिकल, इलेक्ट्रोमेकानिकल पार्ट सबै कामहरू त्यसपछि सुरु हुन्छ।
हालसम्म यो आयोजनाको भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% पुगेको आयोजनाले जनाएको छ। सिद्धार्थ राजमार्गको दोबानदेखि सिद्धबाबा मन्दिरसम्मको क्षेत्रलाई अति जोखिमको क्षेत्र मानिने हुँदा सरकारले सुरुङ मार्ग निर्माणको अवधारणा अघि सारेको थियो। सिद्धबाबा सुरुङ मार्ग निर्माणका लागि चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख रुपैयाँमा ठेक्का सम्झौता गरेर 5 वर्षमा निर्माण सक्ने गरी काम गर्दै आएको छ। 2080 माघ 4 गतेदेखि सुरुङ खन्न सुरु गरेकोमा अबको 2 वर्षभित्र सबै काम सक्ने लक्ष्य आयोजनाले लिएको छ। रूपन्देही संवाददाता केशव भण्डारीका साथ कमल अधिकारी, नेपाल टेलिभिजन, पाल्पा।
सरकारले सबै प्रकारका सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालय गुल्मीमा राष्ट्रिय परिचय पत्र बनाउनेको भिड अत्यधिक बढेको छ। सामान्यतया 40 जनादेखि 80 जनासम्मको राष्ट्रिय परिचय पत्रका लागि आवेदन पर्ने गरेको हो। जिल्ला प्रशासन कार्यालय गुल्मीमा हिजो आज आवेदनको संख्या दोब्बर भएको छ। अहिले प्रशासन कार्यालयमा दुईवटा स्टेशनबाट राष्ट्रिय परिचय पत्र बनाउने कार्य भइरहेको छ। गुल्मी जिल्लामा 68,000 बढीलाई राष्ट्रिय परिचय पत्र वितरण भएको छ। गुल्मीमा हालसम्म 2,06,466 जनाले परिचय पत्र प्राप्तिका लागि विवरण दर्ता गराएका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरीले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्डका रूपमा रहेका निकायले जनता र विकासलाई केन्द्रमा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। जिल्ला समन्वय समितिका प्रमुख एवं उपप्रमुख र जिल्ला समन्वय समिति महासंघ नेपालका पदाधिकारीसँग आज राष्ट्रपति भवनमा भएको भेटघाट कार्यक्रममा राष्ट्रपतिले लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्डका रूपमा रहेको निकायले जनता र विकासलाई केन्द्रमा राखेर अघि बढ्नुपर्ने बताउनुभयो। बजेट, योजना र कार्यादेश अनुसार काम भए नभएको अनुगमन र समन्वय गर्ने काममा आफ्नो भूमिका र क्रियाशीलता बढाएर राज्यको ध्यान आकर्षित गर्न पनि राष्ट्रपतिले आग्रह गर्नुभयो। राष्ट्रपतिले आफ्नो भूमिकालाई आफै क्रियाशील र जागरुक भएर प्रभावकारिता बढाउन पनि समन्वय समितिका प्रमुख एवं उपप्रमुखलाई आग्रह गर्नुभयो। राष्ट्रपति पौडेलले महासंघको 30औं स्थापना दिवस कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्नुभयो।
तपाईँले अब अलिकति धोई सोधी खोजी तपाईँले चाहिँ गर्न थाल्नुभयो भने एकातिर तलका चाहिँ निकायहरू सजग हुन थाल्छन्, अर्कातिर राज्यले पनि ए यो त चाहिँ हामीले कति खर्च गरेर कत्रो चाहिँ ऊबाट गर्नुपर्ने काम जिल्ला समन्वय समितिले गरिदियो भनेर अनि राज्य पनि यतापट्टि बढी आकर्षित हुन्छ।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि जापान, तुर्कमेनिस्तान, जनवादी लोकतान्त्रिक गणतन्त्र लाओस र इस्लामिक गणतन्त्र इरानका नवनियुक्त राजदूतहरूले ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। आज राष्ट्रपति भवनमा आयोजित छुट्टा छुट्टै विशेष समारोहमा नवनियुक्त राजदूतहरू जापानका मेडा तोरु, तुर्कमेनिस्तानका सालार गेल्डिना जारोब, लाओसका बाउनमी भानमानी र इरानका डाक्टर इराज इलाहीले राष्ट्रपति पौडेल समक्ष ओहदाको प्रमाणपत्र पेश गर्नुभएको हो। त्यस अवसरमा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू समेतको उपस्थिति रहेको राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिनुभयो। नवनियुक्त राजदूतहरूलाई काठमाडौँ स्थित होटल दुसित प्रिन्सेसदेखि राष्ट्रपति भवनसम्म रिसल्लासहितको बग्गीमा सवार गराइएको थियो। बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। काभ्रे पलाञ्चोकको महाभारत सामुदायिक वनमा 3 दिनदेखि लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। नियन्त्रणको प्रयास जारी। काठमाडौँको असनमा पनि आग लागि। बजारमा पाइने रायोको साग र हरियो सिमीमा मानव स्वास्थ्यमा गम्भीर असर पर्ने विषादी फेला। विषादीको असर कम गर्न राम्रोसँग पखालेर मात्र खान विज्ञहरूको सुझाव। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि जीवन उत्सर्ग गरेका शहीदहरूको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु। पहिलो दिन आज शुक्रराज शास्त्रीप्रति श्रद्धाञ्जली अर्पण। राष्ट्रिय गौरवको आयोजना सिद्धबाबा सुरुङ मार्गको सुरुङ खन्ने काम अन्तिम चरणमा। 1.5 मिटर मात्रै खन्न बाँकी सुरुङको भोलि प्रधानमन्त्री ओलीको उपस्थितिमा ब्रेक थ्रु गरिँदै। भारतको महाराष्ट्रमा भएको रेल दुर्घटनामा परेर 4 जना नेपाली सहित 13 जनाको मृत्यु। दुर्घटनामा परी नेपाली र भारतीय नागरिकको मृत्यु भएको प्रति परराष्ट्र मन्त्रीद्वारा दुःख व्यक्त। र नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्डको महिला टोलीबीच घरेलु मैदानमा माघ 17 गतेदेखि त्रिदेशीय त्रिकोणात्मक T20 श्रृङ्खला हुने। उद्घाटन खेलमा नेपालले नेदरल्यान्ड्ससँग खेल्ने।
नेपाल भाषाबाट भाषा, धर्म र संस्कृतिको संरक्षणमा कलम चलाउनुभएका 12 जना नेपाल भाषाका साहित्यकारहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठान भाषा विभागले आज सम्मान गरेको छ। स्रष्टाहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले सम्मान गर्नुभयो। नेपालमा बोलिने 124 भाषामध्ये नेपाल भाषाका साहित्यकारहरूलाई सम्मान गरी सुरुवात गरिएको र आगामी दिनमा अन्य भाषाभाषीका साहित्यकारहरूलाई पनि सम्मान गर्दै जाने कुलपति राईले बताउनुभयो। कार्यक्रममा करिब 6 दशक अघिदेखि नेपाल भाषाबाट साहित्य थालनी गर्नुभएका साहित्यकार तेजेश्वर बाबु ग्वङ्ग, नारायण देवी श्रेष्ठ, प्रकाश प्रधानाङ्ग, सुवर्ण शाक्य, मथुरा सायमी, नवीन चित्रकार, सत्यभामा माथेमा, प्राध्यापक डाक्टर तुथु महर्जन, अर्पणा प्रधान, सौरभ शाक्य, श्याम आशा र रामेश्वर भुजुलाई जनही नगद 5000 सहित प्रज्ञा मातृभाषा कदरपत्र 2081बाट सम्मान गरिएको हो। भारतको महाराष्ट्रमा भएको रेल दुर्घटनामा परेर 4 जना नेपालीको मृत्यु भएको छ। गैराती भएको दुर्घटनामा परी मृत्यु भएका 13 जना मध्ये 4 जना नेपाली रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मुम्बईतर्फ गइरहेको पुष्पक एक्सप्रेस रेलमा आगो लागेको हल्ला फैलिएपछि आपतकालीन रूपमा रोकिएको रेलबाट झर्ने क्रममा अर्को लिगमा आइरहेको रेलमा ठोकिएर उनीहरूको मृत्यु भएको छ। रेल घुम्तीमा रोकिएको र अर्को लेगमा आइरहेको रेललाई उनीहरूले नदेखेको हुन सक्ने अनुमान स्थानीयले गरेका छन्। स्थानीय प्रहरीले मृतकमध्ये 8 जनाको पहिचान गरिएको जनाएको छ, जसमध्ये लच्छीराम पासी, नन्दराम विश्वकर्मा, हिमु विश्वकर्मा र कमला भण्डारी रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच महाराष्ट्र सरकारले प्रत्येक मृतकका परिवारलाई 5 लाख भारतीय रुपैयाँ र भारतीय रेलले 1,50,000 रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरेको छ।
यसैबीचमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतको महाराष्ट्रमा भएको रेल दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत दुर्घटनामा परी नेपाली र भारतीय नागरिकको मृत्यु भएको खबरले आफू दुखी भएको उल्लेख गर्नुभएको छ। मन्त्री राणाले आज बिहान भारतका लागि नेपाली राजदूत र नेपालस्थित भारतीय राजदूतावास भारतीय राजदूतलाई टेलिफोन सम्पर्क गरी उद्धार तथा घाइतेको उपचारमा तदारुकताका साथ लाग्न भारत सरकार तथा सरोकार भएका निकायसँग आग्रह पनि गर्नुभएको छ। मन्त्री डाक्टर राणाले दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुहुँदै मृतकका परिवारजनमा समवेदना व्यक्त गर्नुभएको छ। रुसले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग युक्रेन युद्धका सम्बन्धमा सम्मानजनक वार्ताका लागि तयार रहेको बताएको छ। पद सम्हाले लगत्तै राष्ट्रपति ट्रम्पले युक्रेन युद्ध नरोके रुसले अमेरिकाबाट थप प्रतिबन्धको सामना गर्नुपर्ने बताउनु भएपछि रुसले यस्तो प्रतिक्रिया जनाएको हो। डाभोसमा आजै हुने विश्व आर्थिक मञ्चलाई सम्बोधन गर्न लाग्नुभएका ट्रम्पले त्यहीँबाट विश्व नेताहरूलाई सम्बोधन गर्नुहुने कार्यक्रम पनि रहेको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपतिको निर्वाचनको दौडमा रहनुभएका बेला ट्रम्पले आफू निर्वाचित भए रुस युक्रेन युद्ध र इजरायल हमास युद्ध रोक्ने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँ राष्ट्रपति नियुक्त हुनु अगावै इजरायल र हमासबीच शान्ति वार्ता भइसकेको छ। अब रुस र युक्रेन युद्ध कसरी रोकिनेछ र त्यसमा राष्ट्रपति ट्रम्पको भूमिका कस्तो रहनेछ भन्ने विश्वले हेरिरहेको छ। अब फेरि छोटो विश्राम, त्यसपछि बाँकी समाचार क्रम।
अब आर्थिक समाचार। राष्ट्रिय वाणिज्य बैंकले चालु आर्थिक वर्षको पौष मसान्तसम्म 76 करोड रुपियाँ नाफा कमाएको छ। बैंकको 4.5 खर्ब रुपियाँ निक्षेप संकलन गरेको छ भने कर्जा सापर 2 खर्ब 84 अर्ब रुपियाँ रहेको छ। बैंकको 60औं वार्षिक उत्सवका अवसरमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बैंकलाई असाधारण उपलब्धि हासिल गर्न शुभकामना दिनुभयो। उहाँले कर्मचारी निराश नहुने गरी वृद्धि विकास गरिने भन्दै जोश र जाँगरका साथ काम गर्न आग्रह गर्नुभयो। अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा केही दबाव रहे पनि सरकारले त्यसलाई समाधान गर्ने बाटोमा लागेको र उपलब्धि हासिल समेत भएको बताउनुभयो। केही उपलब्धि भयो भन्दैमा सरकार चुप लागेर नबस्ने अर्थमन्त्री पौडेलको भनाइ छ।
हामीले हाम्रो मुलुकको अर्थतन्त्र एउटा दबावमा च्यापमा रहँदै केही समय अगाडिदेखि दबावमा च्यापमा रहँदै आएको छ र हामीले अर्थतन्त्रका समस्याहरूलाई चिन्दै चिर्दै समाधान गर्दै अगाडि बढ्ने कोसिस गर्दैछौँ र क्रमशः क्रमशः हामीले यस दिशामा सफलता पनि प्राप्त गरेका छौँ। हामी अहिले प्राप्त भएको सफलतामा चित्त बुझाएर बस्ने पक्षमा छैनौँ। अरू थप सफलता, अरू थप उपलब्धि साँच्चै नै समग्र अर्थतन्त्रलाई गतिशील बनाउने, चलायमान बनाउने, उत्पादन उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सृजना गर्ने र सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने यस अभियानमा हामी तीव्र गतिमा, द्रुत गतिमा अगाडि बढ्न चाहन्छौँ।
कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमन खनालले बैंकको वित्तीय विवरण तथा भावी योजना प्रस्तुत गर्नुभयो।
वैदेशिक विप्रेषणको आप्रवाहमा आएको सुधारसँगै बैंकिङ क्षेत्रमा बढेको तरलताका कारण घटेको ब्याजदरले समग्र व्यवसाय जगतले केही राहत महसुस गरेको छ। अर्थतन्त्रमा आएको सुधारले हाल बैंकहरूले बेहोर्नु परेको अधिक तरलता एवं घट्दो कर्जा निक्षेप अनुपातको समस्यालाई समाधान गर्नका लागि मद्दत गर्नेछ भन्ने हामीले आशा लिएका छौँ।
बैंकले चालु आर्थिक वर्षभित्र 330 शाखा संख्या पुर्याउने योजना राखेको छ। हाल बैंकका 294 शाखा रहेका छन्। बैंकले साना किसान कर्जा, वैदेशिक रोजगारी कर्जा जस्ता नयाँ कर्जाहरू मार्फत कोसी, अलैँची, माछा, कुखुरा, फलफूल, पशुपालन, जडीबुटी र केरा खेती लगायतमा लगानी बढाएको पनि बैंकले जनाएको छ।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 11.10 अङ्कले घटेर 2654.35मा कायम भएको छ। आज 318 कम्पनीको 1,51,04,033 किता सेयर 84,007 पटक खरिद बिक्री हुँदा 7 अर्ब 85 करोड 77 लाख 92,326 रुपैयाँको कारोबार भएको छ। आज 86 कम्पनीको सेयर मूल्य बढ्दा 149 को घटेको छ भने 8वटा कम्पनीको सेयर मूल्य स्थिर छ। सामुदायिक लघुवित्त वित्तीय संस्था कर्पोरेट डेभलपमेन्ट बैंक र सिक्लेस हाइड्रो पावरको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। साथै सुपर मादी हाइड्रो पावर र मन्दाकिनी हाइड्रो पावरको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ।
अब खेलकुद समाचार।
यही माघ महिनाको 17 गतेदेखि हुने तय भएको नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले घरेलु मैदानमा खेल्ने त्रिदेशीय त्रिकोणात्मक T20I श्रृङ्खलाको खेल तालिका परिवर्तन भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज माघ 17 देखि 25 गतेसम्म हुने श्रृङ्खला अन्तर्गतका खेलहरूको तालिकामा सामान्य हेरफेर गरिएको जनाएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने त्रिकोणात्मक श्रृङ्खलामा नेपाल सहित नेदरल्याण्ड्स र थाइल्याण्डको महिला टोलीको सहभागिता रहनेछ। खेल तालिका अनुसार नेपालले आफ्नो पहिलो खेल नेदरल्याण्डसँग खेल्दै श्रृङ्खलाको उद्घाटन गर्नेछ। श्रृङ्खलामा सहभागी तीनवटै टोलीले एक अर्कासँग 3-3 पटक खेल्नेछन्। लीग चरणको अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। नेपाली महिला टोलीले घरेलु मैदानमा खेल्न लागेको यो दोस्रो T20I श्रृङ्खला हो। यसअघि नेपालले घरेलु मैदानमा सन् 2022 को मे महिनामा युगाण्डासँग 5 खेलको T20I श्रृङ्खला खेलेको थियो।
क्रिकेटपछि अब फुटबलको प्रसंग। काठमाडौँमा आजदेखि सुरु सभापति कप पुरुष फुटबल प्रतियोगितामा संकटा क्लबले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा सम्पन्न खेलमा संकटा क्लबले चर्च बोइज युनाइटेड क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। संकटाको जितमा अबेक रिचर्डले 2 गोल गरे भने चन्दन दासले 1 गोल गरे। खेलको 23औं मिनेटमै रिचर्डले संकटालाई सुरुवाती अग्रता दिलाएका थिए। त्यस्तै खेलको 70औं मिनेटमा सृजन छेत्रीले चर्च बोइजका कप्तान अनन्त तामाङलाई बिट गर्दै दिएको बललाई रिचर्डले नै जाली चुमाउँदै टोलीको अग्रता दोब्बर बनाए। खेलको 73औं मिनेटमा चन्दन दासले अर्को गोल थपे। उक्त हारसँगै चर्च बोइज प्रतियोगिताबाट बाहिरिएको छ। भोलि दिउँसो 3 बजे मछिन्द्र क्लब र विभागीय टोली एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। नकआउट चरणमा सञ्चालन भएको उक्त प्रतियोगितामा विभिन्न 8 टोलीको सहभागिता छ। प्रतियोगिताको विजेता टोलीले 26 लाख तथा उपविजेता टोलीले 13 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। बेलारुसकी आर्ना साबालेन्का अस्ट्रेलियाको मेलबर्नमा भइरहेको अस्ट्रेलियन ओपन टेनिस 2025 को फाइनलमा पुगेकी छिन्। स्पेनकी पाउला बाडोसालाई 6-4 र 6-2 को सेटमा पराजित गर्दै साबालेन्काले फाइनलको यात्रा तय गरेकी हुन्। मेलबर्न पार्कमा हुने फाइनल प्रतिस्पर्धा जितेमा साबालेन्का 26 वर्षमा लगातार 3 पटक अस्ट्रेलियन ओपनको उपाधि जित्ने पहिलो महिला बन्नेछिन्। पुरुष एकल सेमी फाइनलमा सर्बियन स्टार नोभाक जोकोभिच र जर्मनीका जेरेभ बीच प्रतिस्पर्धा हुँदा अर्को सेमी फाइनलमा इटलीका सिनर र अमेरिकी खेलाडी सेल्टन बीच प्रतिस्पर्धा हुनेछ। यसैगरी संयुक्त अधिराज्यका हेनरी प्याटन र फिनल्यान्डका हेली हेलिभाराको जोडीले पनि पुरुष युगलको फाइनल यात्रा तय गरेको छ। उपाधिका लागि यो जोडीले शनिबार हुने फाइनलमा इटलीका सिमोन बोलेली र आन्द्रे भाभारोसीको जोडीसँग प्रतिस्पर्धा गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। कर्णाली, सुदूरपश्चिम, कोशी, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भागमा आज राति आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेशका पहाडी भागका 1-2 स्थानमा हल्का वर्षा र उच्च पहाडी भेगमा हल्का हिमपातको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। काभ्रे पलाञ्चोकको महाभारत सामुदायिक वनमा 3 दिनदेखि लागेको आगो अझै नियन्त्रणमा आउन सकेन। नियन्त्रणको प्रयास जारी। काठमाडौँको असनमा पनि आग लागि। बजारमा पाइने रायोको साग र हरियो सिमीमा मानव स्वास्थ्यमा गम्भीर असर पर्ने विषादी फेला। विषादीको असर कम गर्न राम्रोसँग पखालेर मात्रै खान विज्ञहरूको सुझाव। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि जीवन उत्सर्ग गरेका शहीदहरूको सम्झनामा आजदेखि शहीद सप्ताह सुरु। पहिलो दिन आज शुक्रराज शास्त्रीप्रति श्रद्धाञ्जली अर्पण।
राष्ट्रिय गौरवको आयोजना सिद्धबाबा सोरुङ मार्गको सुरुङ खन्ने काम अन्तिम चरणमा। 1.5 मिटर मात्रै खन्न बाँकी सुरुङको भोलि प्रधानमन्त्री ओलीको उपस्थितिमा ब्रेक थ्रु गरिँदै। भारतको महाराष्ट्रमा भएको रेल दुर्घटनामा परेर 4 जना नेपाली सहित 13 जनाको मृत्यु। दुर्घटनामा परी नेपाली र भारतीय नागरिकको मृत्यु भएको प्रति परराष्ट्र मन्त्रीद्वारा दुःख व्यक्त। र नेपाल, नेदरल्याण्ड्स र थाइल्याण्डको महिला टोलीबीच घरेलु मैदानमा माघ 17 गतेदेखि त्रिदेशीय त्रिकोणात्मक टी20 श्रृङ्खला हुने। उद्घाटन खेलमा नेपालले नेदरल्याण्डसँग खेल्ने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।